जोजोले निकाल्नु भइसकिसक्यो दाइ। उयो जोजोले मिलाउँछ होला नि, कहाँ हाल्नुपर्ने। जोजो कहाँ हालौँ? डिक्कीमा हालौँ न ल। गुड मर्निङ, नमस्ते, बोल बोलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज पनि म आइसकेको छु मेरो छोटो मिठो ब्लगको साथ है। नतासाले चाहिँ एकदमै बदमास गरिरहेको छ। नतासालाई अहिले म फेरि यहाँनिर लट्ठी चार्जहरू गर्ने बेला भइरहेको छ। अन्तखेरि चाहिँ आज चाहिँ म चाहिँ हाम्रो घरमा चाहिँ एकदमै दुःखद खबरहरू, घटनाहरू घटिरहेको छ नि त साथीहरू। किनभने मेरो लास्ट भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु पनि सक्नुहुन्छ। म आङीलाई भेट्नु गएको थिएँ है हस्पिटलमा। उहाँ आङी चाहिँ रहनु भएन नि त। अन्त त्यही कारण अब चाहिँ म चाहिँ 7 तारिकै बित्नु भएको, तर आज चाहिँ उसको अन्तिम संस्कारको लागि चाहिँ आजको दिन छ। त्यही कारण हामी चाहिँ अब जानु लागेको, किनभने 8 बजीको नै टाइम थियो तल निकाल्ने चाहिँ, तर टाढोबाट मान्छेहरू आइपुग्दैन भन्ने कारणले चाहिँ अलिकति पर्खिने भएको कारणले गर्दा चाहिँ हामी चाहिँ अब निक्लिनु लागेको साथीहरू। अन्तखेरि त्यही त हो, मान्छेको जिन्दगी आज छ भोलि छैन होइन साथीहरू। यति छिटो यस्तो हुन्छ भनेर मैले चाहिँ सोचेको थिइनँ, किनभनेदेखि चाहिँ आङी चाहिँ एकदमै ठिक हुनुहुन्थ्यो नि त त्यो टाइममा, तपाईँहरूले देख्नु पनि भयो है। म हस्पिटलमा गएर बात सात मारेको त्यो त तपाईँहरूले देखिरहनु भएको थियो होइन। यस्तो छिटो यस्तो हुन्छ भनेर त सोचेको नै थिइनँ क्या साथीहरू। अब फर्स्ट अफ अल त बिचरा आसेङको एकदमै माया लागिरहेको छ। हुनु त अस्ति नै जानुपर्ने हो, तर हाम्रो दादा चाहिँ गइसक्नु भएको छ। हामीले अब मेरो त घरमा अब बाबा छ, बाबालाई छोडेर अब अलिक दिन बस्ने गरी जानु पनि मिल्दैन। जानु त इच्छा थियो नि त साथीहरू, के गर्ने, तल गएर सघाउने बस्ने कति मनमा हुँदा हुँदा पनि तर जानु सकिएन। अब यस्तै हो, आफ्नो आफ्नो घरको आफ्नो आफ्नै उयो हुन्छ है साथीहरू। यो अवस्थामा चाहिँ तर जानुपर्ने, तर कोही बात छैन, उहाँहरूले पनि बुझ्नुहुन्छ एकदमै। तपाईँहरूलाई याद छ मेरिनासँग म कति भिडियोहरू गरिरहन्थेँ है। मेरिनालाई फोन गर्ने मेरो हिम्मतहरू पनि भएको छैन, किनकि उनीहरूलाई फर्स्ट टाइम परेको नि त यो यस्तो चिज, एउटा आफ्नो आमा गुमाउँदा कस्तो फिलहरू हुन्छ भन्ने कुरा है। उसलाई मैले फोन पनि गरेको छुइनँ, घरको ठुलो जोजोसँग मात्रै बात गरिरहेको छु म अहिलेसम्म। अब चाहिँ म स्वयं जानेछु एकछिनमा। हामी चाहिँ यहाँबाट 8:30मा निक्लिने साथीहरू, 8:30मा निक्लिएर अन्त मलाई चाहिँ अरूभन्दा पनि कस्तो चाहिँ यस्तो भइरहेको छ कि अब राम्रै बात मारेको मान्छे, राम्रै मान्छे अब कसरी चाहिँ यस्तो हुन्छ त। हस्पिटलबाट डिस्चार्ज पनि दिएर घर लगेको थियो साथीहरू, फेरि भोलिपल्ट अलिकति बिसन्चो भएर चाहिँ ल्याएको थियो नि त। अन्तखेरि कस्तो चाहिँ हुन्छ मनमा, अरूभन्दा पनि आसेङलाई आफ्नो एउटा लाइफ पार्टनर गुमाउनु पर्दाखेरि कति आसेङको मनमा भइरहेको होला है। अब गएर भेट्ने छु म। अब तलको हल्का हल्का मात्रै भ्लग आउनेछ साथीहरू। अब पहिला सामानहरू हाल्छु म गाडीमा, यताउता गर्ने, कन्टिन्यू बस्नुहोस् निमा लामा भ्लगसँग। जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ साथीहरू, सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। जोजोले निकाल्नु भइसकिसक्यो गाडी, किनभने तलबाट सामान हाल्नु छ नि त। मैले चाहिँ हिजो तलै राखिरहेको छु दोकानमा, अन्त त्यही कारण चाहिँ हामी त्यहाँ गएर हामी जो जो गाडीहरू पछि पछि आउँदैछ, हामी सबै रेडी भइसकेको छ। दाइ, उयो जोजोले मिलाउँछ होला नि, कहाँ हाल्नुपर्ने। जोजो कहाँ हालौँ? डिक्कीमा हालौँ न ल। उयो डाल्डा छ, आलु छ, यहाँ तेल छ।
आलु हालौँ, आलु। आलु हालौँ।
यो तेल पनि हाल्ने। दाइले हालिदिँदैछ।
एक साइड भयो
यो पनि त्यहीँ अट्छ होला, ऊ डाल्डा र तेल। तल आङी बित्नु भएको छ कि अन्त। लु साथीहरू, अब हामी चाहिँ लागेको, दिदीलाई बोलाउनुपर्छ। दिदी पनि रेडी भइसकेको छ। अब चाहिँ 8:30मा निक्लेन भने चाहिँ भ्याउँदैन नि त। अन्त त्यही कारण चाहिँ मैले चाहिँ बाबाको लागि सबै बन्दोबस्त गरेर हिँडिसकेको छु। नानीहरू मात्रै छ आज। रिया, दोर्जे, प्रभाकरहरू मिलेर हेरिरहेको छ बाबालाई। हामी पनि 1 बजी, 2 बजी त आइपुग्ने हिसाबले नै निक्लेको साथीहरू। किन घरमा पनि बाबा अब यस्तो अवस्था छ। त्यही कारणले गर्दा।
यहाँ चाहिँ बुहारी। बाल्नु बालिसक्यो। हामी चाहिँ जुस बाँड्नु आएको।
स्प्राइट ओके ल।
यहाँ छ स्प्राइट।
जे भए पनि हुन्छ। थाला हालेछ? हुन्छ।
मजा खाऊ ल।
अब त्यो त सक्दैन।
लामो भयो। होइन, लामो भयो।
के खान्छ?
अलिक छोटो हाल्नु न। टोपो
स्प्राइट खान्छ? ए, मजा खान्छ?
सजिलो।
स्प्राइट खा ल।
यो कताबाट हो यो ल? हामी चाहिँ दुईजना यहाँ अलिकति चिया जुसहरू बाँड्नु आएको भयो। तर कति धेरै जग्गाहरू रहेछ यहाँ जोजोहरूको त योहरू डल्लै रहेछ। मलाई त थाहा थिएन। जग्गा जमिन पनि ड्याम्मै रहेछ नि जोजोहरूको।
कस्तो राम्रो बनाएछ है भाउजू।
बाटो चाहिँ तर कस्तो राम्रो बनाएछ अहिले। पहिला आउँदा त ओह्रालोबाट
तपाईँहरू यताबाट सजिलो अरे हेर्नु, यताबाट सजिलो।
अँ, अब जाँदा चाहिँ हामी यताबाट जाने। बाटो चाहिँ तर कस्तो सनानो दामी बनाएछ लु। यताको चाहिँ अहिले चाहिँ लु यहाँ माथि चाहिँ आँगीलाई राख्ने, अब यहाँनिर जलाउने कार्यक्रमहरूको लागि चाहिँ बनाउनु हुँदो रहेछ नि त। अन्त हामी चाहिँ दुईजना यहाँ अलिकति जुसहरू बाँड्नुको लागि आएको। ल सबैजना यतै आउनु हुँदो रहेछ। बाटो चाहिँ साह्रै राम्रो बनाएको रहेछ है हो।
दामी बनाएछ है बाटो।
त्यही त, बाटो चाहिँ दामी बनाएछ नि। टाइम भयो कि निकाल्ने हो।
त्यहाँ पनि जानु पर्दैन।
यता बाँध्नु।
चाहिँ बिदाबारी मेरो आसेङलाई छोडेर गएको म अब आउँछु नि ल 21मा, 28 तारिक। आसेङ आउँछ नि माथि अब है हामीसँग बस्नु। पहिला पो आङीलाई कसले हेर्छ भन्थ्यो, अब त हामीसँग बस्नुपर्छ ल। म नि त। ल हाम्रो गाडी आउँदैछ तलबाट। ल बस्नु ल राम्रोसँगले। हामी चाहिँ यहाँनिर एकछिन रोकेको, जोजोहरू अलिकति वाटर खाने अरे भनेर। अब हामी चाहिँ फर्केको घरतिर। यहाँबाट चाहिँ अब उकालो लाग्नुपर्ने रहेछ। यहाँ त कति राम्रो राम्रो फुलहरू पनि रहेछ नि। वा, यहाँबाट चाहिँ यस्तो रहेछ नि त बाटो। अब हामी चाहिँ यो उकालो जाने हो। आउँदैछ दिदी। त्यही त आउनु न एकछिन। हामी एकछिन यहाँ हेर्ने भनेको के के रहेछ भनेर। दोकानमा छैन मान्छे। बल्ल बल्ल हामी अब यस्तै काममा आयो त के गर्नु साथीहरू। यहाँ चाहिँ पोखरी पनि रहेछ एकदमै। भुइँ दिदी, यो त गहिरो होला है पोखरी है, होइन त? निलो पानी रहेछ है।
मलाई फोटो खिचिदेऊ त।
अब्बो कस्तो डरलाग्दो पानी रहेछ यहाँ त, निलै परेको। नानीहरू चाहिँ टेन्सन, यहाँ चाहिँ बार लाउनु पर्ने थियो यहाँको मान्छेहरूले, तर कति यो त हेर्दा त निकै गहिरो नै छ है। त्यो हाम्रो नानीले हेलो हेलो भन्दैछ माथि नानीहरूले चाहिँ। यो पानी देख्दा चाहिँ हामीलाई चाहिँ लोभ लागेर मरिगयो है दिदी। हाम्रो चाहिँ भाँडा धुने पानी पनि हुँदैन माथि। यहाँ चाहिँ हेर्नु न, यी खोलातिर बगिरहेको छ, त्यहाँ वाल छेल। यो देखेर चाहिँ कस्तो साह्रो पानीको चाहिँ डरलाग्दो लोभ लाग्यो। आमामामा। ल, जग्गा पनि दामी दामी। म त फर्स्ट टाइम यो साइडबाट आएको, किनकि आसेङ गाउँमा त आइरहन्थ्यो, तर हामी उता साइडबाट आउँथ्यो नि त है दिदी। यताबाट चाहिँ म त फर्स्ट टाइम हो। दिदी त आएको होला पहिला। आएको थिएन। यहाँ चाहिँ बर्सात की एक रात सुटिङ भएको जग्गा रहेछ। यो जग्गा चाहिँ नाम चाहिँ के अरे जोजो? तक्दा।
बाक्सिङधुरा।
बाक्सिङधुरामा चाहिँ अलिकति अगाडि गर्नु नि जोजो गाडी।
यो कोठी हो।
त्यहाँभित्र जानु चाहिँ दिँदैन रहेछ कि, अन्त हामीले यहाँबाट बाहिरैबाट हेरेको नि, तर दामी।
यहाँ खिच्दैन
ए, त्यहाँ पर रहेछ नि त। यहाँभित्र चाहिँ सुटिङ भएको रहेछ है, बर्सात की एक रातको चाहिँ। हजुर।